आदरणीय दर्शकवृन्द, अदृश्य अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो विशेष श्रृङ्खलामा हामीसँग राजनैतिक कुराकानी गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य साथै मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाका प्रबन्धक राजकुमार गुरुङजी हुनुहुन्छ। उहाँसँग आज हामी नेपालको समसामयिक क्रान्तिको विषयमा छलफल गर्न गइराखेका छौँ। सर्वप्रथम आजका कार्यक्रमका अतिथि राजकुमार गुरुङज्यूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, जय मङ्गल भाइ।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ अहिले केन्द्रीय सर्वोच्च सभाको सदस्य हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनको।
हजुर
त्यो सँगसँगै तपाईँहरूको मुखपत्र मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको प्रबन्धक रहेर पनि लामो समयसम्म योगदान पुर्याइराख्नु भएको छ।
हजुर।
यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो, यो सम्झिँदाखेरि कसरी यात्रा सुरु गर्नुभयो?
फर्स्ट अफ अल प्रश्नको लागि भाइलाई धन्यवाद। विशेष गरेर एउटा मान्छे जब यो संसारमा जन्मिन्छ, जन्मेदेखि उसको मृत्युसम्मको जीवनमा ऊ आफू कुनै पनि राजनीतिमा प्रत्यक्ष रूपले सहभागी नभए पनि उसलाई प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक प्रभाव परिरहेको हुन्छ। यसोस्ले म मंगोल नेसनल अर्गनाइजेसनको एउटा दर्शनमा, यो अस्तित्वको खोजमा म कसरी आएँ, कसरी यसमा सरिक हुन पुगेँ भन्ने कुरालाई अलिकति म टच गर्न चाहन्छु। म लगभग लगभग विद्यार्थी जीवनमा पहिला पहिला अब +2 थिएन, आइए बिए आइएदेखि उता क्याम्पस भन्थ्यो। त्यो समयमा क्याम्पस पढ्दादेखि नै म एउटा कम्युनिस्ट विचारधारामा आधारित थिएँ। यसले म त्यो समयमा मेची क्याम्पस, मेची बहुमुखी क्याम्पस भद्रपुरमा हजुर पढाइ हुँदाखेरि म अनेरा सबीरको विद्यार्थी सङ्गठनको प्रारम्भिक कमिटी भन्थ्यो, प्रायः सदस्य थिएँ त्यतिखेर।
झापाको भद्रपुरमा।
र पछि मलाई सबीर सदस्य बनाउने कुरा पनि उठेको थियो, तर मैले त्यो चाहिँ अस्वीकार गरेँ। र त्योभन्दा किन अस्वीकार गरेँ, त्यो बिचमा मलाई के भयो भने म एकचोटि अनेरा सबीरको विद्यार्थीहरूको राष्ट्रिय महाधिवेशन बुटवलमा भयो। त्यो बुटवलमा 14 या 15 मैले यकिन याद गर्न सकेन, त्यो दुईवटा बिचमा हो। त्यतिखेर चाहिँ म प्रतिनिधि भएर जाँदाखेरि निकै ठुलो गौरव गरेको थिएँ। म पनि क्याम्पस पढ्दा पढ्दै एउटा लगभग लगभग 59 सालको कुरा हो, विक्रम सम्वतमा 2059 सालतिर कुरा।
त्यो ठ्याक्कै कति सालतिर कुरो?
त्यस पछाडि म त्यो कार्यक्रममा गएँ। त्यस पछाडि जाँदाखेरि अब आफूले धेरै नै म त नेता भएछु, एउटा विद्यार्थीको लिडर भएछु जस्तो लागिरहेको थियो। र पछिबाट त्यतिखेर कम्युनिस्टको माहौल धेरै राम्रो थियो त्यो समयमा। अब भनिन्छ पनि विद्यार्थी जीवनमा कम्युनिस्ट नहुने र विद्यार्थी जीवन पछाडि कम्युनिस्ट हुने दुइटै मूर्ख हुन् भनेर कतै कतै हामीले त्यो सुन्नमा पनि आउँछ। यसर्थ म त्यो विद्यार्थी जीवनमा एक प्रकारको जोसिलो, अलिकति हँसिलो तरिकाको थिएँ होला र म सबैसँग अलिकति आकर्षित हुन्थेँ पनि होला। विभिन्न वाद्यवादनहरू बजाउने क्रियाकलापमा पनि अलिकति छिटै सरिक भइहाल्ने, यो कारणले गर्दा नि म त्यतिखेर चाहिँ सबैसँग नजिक हुन्थेँ होला। र त्यसरी त्यो महाधिवेशनमा चाहिँ म सदस्य भएर प्रतिनिधि भएर जाँदै गर्दा एउटा मेची प्रतिनिधि भनेर लेखिएको एउटा भेस्ट चाहिँ आफ्नो प्रतिनिधि छुट्याउनको लागि वितरण भइरहेको थियो। त्यो मैले लगाइराखेको थिएँ। अनि त्यो लगाइराख्दाखेरि पछिबाट त्यो भेस्टको मलाई त्यतिखेर 100 रुपियाँ लिएको थियो र त्यो भेस्टको दाम पछिबाट फिर्ता भयो। अथवा त्यहाँ आउने प्रमुख अतिथि नेकपा एमाले, त्यतिखेर नेकपा एमालेको महासचिव या सचिव ठ्याक्कै यकिन भने त्यो दुईवटा पदमा एउटा हुनुहुन्थ्यो माधव कुमार नेपाल। उहाँले त्यो भेस्ट चाहिँ अथवा त्यो जर्सी चाहिँ निःशुल्क गर्दै पछाडि सबैको पैसा फिर्ता हुनुपर्ने, तर मेरो भएन। त्यहाँदेखि मलाई लाग्यो कि म यहाँ एउटा सक्षम विद्यार्थी भएर प्रतिनिधि भएर यो कार्यक्रममा सरिक भएको होइन रहेछ। म त सिर्फ आदिवासी जनजातिको कोटा पुरा गर्नलाई एउटा थपना भएर मात्रै म चाहिँ यो कार्यक्रममा सरिक हुँदै रहेछु भनेर मलाई थाहा भयो। किनकि त्यो त मेरो राइटको कुरा, मेरो 100 रुपियाँ त्यहाँ लगानी भएको थियो भने अरूको फिर्ता मेरो पनि हुनुपर्थ्यो। त्यतिखेरको साथीले के सम्झ्यो भन्दा यसलाई यो कुरा केही थाहा हुँदैन। यो सम्झेपछि मैले त्यहाँदेखि मलाई चिसो पस्यो। चिसो पसे पछाडि फर्केर आएपछि मैले सबीर सदस्यको निर्विरोध तरिकाले मलाई उठाउने कुरा थियो, त्यो पनि मैले छोडिदिएँ। त्यस पछाडि मैले महामहिम डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरू पढ्ने मौका पाएँ।
त्यो पछाडिदेखि म बाटो चाहिँ यो सही रहेछ, हामीले जुन जानेर नजानेर या सही शिक्षा नपाएर या कुनै ठक्कर हन्डर नखाइकन मान्छे चेतिँदैन पनि भन्छ, एक प्रकारले ऊ चाहिँ ठक्कर हन्डर खानुपर्छ अनि मात्रै सही दिशामा सही बाटोमा ऊ चाहिँ हिँड्न सक्छ भन्ने कुराहरू पनि आउँछन्। जब म त्यसरी ठोकिएँ त्यस पछाडि चाहिँ मैले गर्नुपर्ने, मैले अगाडि बढ्नुपर्ने, मैले सघाउनु पर्ने सङ्गठन र दर्शन चाहिँ यो रहेछ भनेर म राजनीतिकमा चाहिँ त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर विभिन्न सभाहरूमा विभिन्न प्रशिक्षणहरूमा सहभागी भएर अहिलेसम्म आइपुगेको छु।
जस्तो तपाईँ जस विद्यार्थी कालमै एउटा राजनीतिक रूपले सुसूचित हुन खोज्ने एकजना विद्यार्थी, मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ कुन कुराले चाहिँ तपाईँलाई छोयो त त्यति बेला?
एक जो डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको छ, यो देशमा वर्ण विभेद छ, यहाँका शासकहरूको अगाडि जतिसुकै लेखापढा भए पनि हाम्रो नस्लको मान्छेहरू उनीहरूको दर्जामा गनिँदैन, जो उहाँको शिक्षा छ त्यो शिक्षा नै मेरो चाहिँ टर्निङ पोइन्ट भयो। जबकि मैले अघि पनि भने, जब मलाई सुरुमा पहिला के लाग्दै थियो भने म एउटा चाहिँ सक्षम विद्यार्थी प्रतिनिधि भएर आज अनेरा सबीको कार्यक्रममा छु है, यो हजारौँ हजार माहौल भिडभित्र छु है भन्ने मलाई लागिराखेको थियो। तर त्यो होइन रहेछ। मलाई उहाँहरूको व्यवहारले थोरै अलिकति विभेद गरेपछि चाहिँ अहो म त यहाँ त सिर्फ कोटा पुरा गर्न मात्रै यो कार्यक्रममा अथवा प्रतिनिधि भएर म यहाँ रहेछु, यो विभेद चाहिँ बाहुनवादभित्र छ, नेपालको राजनीतिभित्र छ भन्ने कुरा जुन डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको छ त्यो शब्दले नै मलाई उहाँहरूको अगाडि हामी जतिसुकै पढालेखा भए पनि सही बाटोमा सही सङ्गठनमा यानि कि मंगोल नेसनल अर्गनाइजेसनको एउटा विचारभित्र अथवा सदस्य भएर अगाडि नबढिकन मान्छे गनिँदैन भन्ने कुरा जो छ त्यहीले नै मलाई चाहिँ युटर्न गरायो।
यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीति चाहिँ कहिलेदेखि कहाँदेखि ठ्याक्कै थाल्नुभयो?
ठ्याक्कै म त्यो पछाडि एउटा कार्यक्रममा सहभागी हुने मैले मौका पाएँ। त्यो कार्यक्रम चाहिँ काँकरी भिट्टाको बौद्ध गुम्बामा थियो। हामी भर्खर भर्खर अब जोसिलो युवाहरूभित्र पर्ने उमेरमा उमेरको हिसाबले त्यतिखेर चाहिँ हाम्रो गाउँबाट साइकलमा लगभग लगभग 6-7 जना युवाहरू आएको थियौँ।
उमेरको हिसाबले त्यति बेला?
ती युवामध्ये अहिले कोही पनि मंगोल नेसनल अर्गनाइजेसनमा छैन। अगुवा भएर आउनुहुने भुवन सिंह योङगाङ दाजु उहाँ चाहिँ हुनुहुन्छ। उहाँ पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो र त्यो पछाडिदेखि उहाँहरूसँग चिनजान भयो, आउजाउ भयो। फाउन्डर प्रेसिडेन्टज्यू पनि गाउँमा जाँदाखेरि भेटभाट भयो। तर विशेष चाहिँ त्यही काँकरी भिटाको कार्यक्रममा त्यो कार्यक्रम पछाडि चाहिँ ठ्याक्कै मंगोल नेसनल अर्गनाइजेसनको कुरासँग मेल खायो र म त्यहाँदेखि चाहिँ यो सङ्गठनमा अब बिस्तारै बिस्तारै लाग्छु भन्ने दृढता मैले उ गरेँ। र त्यो पछाडि म एकचोटि त्यस्तै लैलैमा लागेर वैदेशिक रोजगारीमा जानु पर्यो। मैले प्रवास मलेसियामा पनि केही वर्षहरू बिताएँ। त्यो पछाडि त्यहाँ रहँदा पनि मैले केही सङ्गठनहरूमा गतिविधिहरू गरेँ र त्यो पछाडि आए पछाडि चाहिँ म तेस्रो राष्ट्रिय महाधिवेशन पछाडि फाउन्डर प्रेसिडेन्ट यो पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूकै सिग्नेचर भएको केन्द्रीय सदस्यमा नियुक्ति गरिएको छ भन्ने पत्रबाट मैले मेरो चाहिँ राजनीतिक यात्रा सुरु भएको।
यो मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका जुन तपाईँको मुखपत्र छ, अहिले तपाईँ आफै त्यसको प्रबन्धक रहेर काम गरिराख्नु भएको छ। यो मंगोल भिजनको यो यात्रा चाहिँ कसरी सुरु गर्नुभयो तपाईँले?
यो मंगोल भिजन भन्ने कुरा त्यतिखेर सबैभन्दा पहिला ठुलो कुरा के थियो भने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई निष्पक्ष रूपले सघाउने व्यक्तिहरूको आवश्यक थियो। त त्यतिखेर हामीहरू जुन हाम्रो एउटा टिम थियो त्यतिखेर हामी लगभग लगभग धेरैजना पत्रकार भन्न योग्य थिएनौँ, किनभने एउटा कलेज पढ्न जानको निम्ति उसले 12 पास गरेको हुनु पर्यो, स्कुलको ड्रेस लगाएको हुनु पर्यो, अनि उसको उमेर पनि त्यो समयको हुनु पर्यो। 12 पास गरेको छु भनेर 40 वर्ष खटेर जाँदा त हुँदैन पक्कै पनि। भनेको एउटा मापदण्ड पुरा गरेको विद्यार्थी जसरी एउटा कलेजको एउटा विद्यार्थी हुन्छ त्यसरी नै एउटा मंगोल भिजन चलाउने पत्रकार अथवा पत्रकारिता भन्ने कुरा एउटा मापदण्डभित्रको कुरा पनि हो। तर त्यो समयमा चाहिँ हामी चाहिँ अब काम चलाउ तरिकाले हामीले जसरी भए पनि मंगोल भिजनलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो, म मरेर गए पनि तिनवटा कुरा चाहिँ मर्नु हुँदैन। त्यो एउटा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन MNO, दोस्रो कुरा मंगोल रिसर्च सेन्टर जहाँ झापा जिल्ला मेची नगरपालिका 2 भिरकुटी स्थित अझै सुरक्षित छ त्यहाँ डकुमेन्टहरू, तेस्रो कुरा मंगोल भिजन पत्रिका। किनकि यो जमाना भनेको चाहिँ एकदम सामाजिक सञ्जालले स्पष्ट रूपमा हुबहु जस्तो भयो त्यस्तै। यदि यो सामाजिक सञ्जाल, यो फेसबुक, ट्विटर, युट्युबहरू पनि जस्ताको तस्तै नभइकन उही फेरि बाहुनवादी साथीहरूकै हातदेखि घुमेर युटर्न भएर अथवा मोडिफाई भएर मात्रै जान्थ्यो, जस्ताको तस्तै नजान्थ्यो भने मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो सही कुराहरू प्रत्यक्ष रूपमा आफ्नो नागरिकहरूमा देश विदेशमा रहेको तमाम लोक समुदायसँग पुर्याउन असम्भव थियो। त्यसले गर्दाखेरि जस्तोको तस्तो हुबहु पुर्याउने जुन अब मिडिया थियो त त्यो कारणले गर्दाखेरि चाहिँ हामीले मंगोल भिजन पत्रिकालाई चाहिँ अब लिखित रूपमा त्यतिखेर अहिलेको जस्तो विभिन्न सामाजिक सञ्जालहरू थिएन र अलिकति यसमा म कसरी इन्भल्भ भएँ, यसलाई कसरी यहाँ सरिक भएँ भन्ने कुरालाई अलिकति मैले प्रवासतिर नै कोट्याउनु पर्ने हुन्छ। त्यस पछाडि म नेपालमा आएर त्यसलाई कसरी अगाडि बढाएँ भन्ने कुरालाई उ गर्न चाहन्छु। जब म विदेशमा रहँदा पनि, जब मैले नेपालमै रहँदा नेपालभित्र रहेको, नेपालभित्र लागेको रोग हल्का रूपले बुझिसकेको थिएँ, केही पत्र पत्रिकाहरू मैले पढ्ने मौका पाएको थिएँ। अनि त्यहाँ गएपछि पनि मैले प्रवासमा रहेर आफ्नो ड्युटी पश्चातको फ्री समयहरूमा अब यहाँ रहेको साथीहरूसँग फोन मार्फत केही बुझ्न सकिन्छ कि कुनै अब सङ्गठनको बारेमा यसो केही प्रशिक्षण जस्तो भलाकुसारी गर्न पाइन्छ कि भन्ने कुराहरू भइरहँदाखेरि केही साथीहरूसँग मेरो त्यसरी भेट भयो। अनि भेट भयो, त्यस पछाडि सरसल्लाह भयो, पुस्तक छपाउने कुराहरू भयो। अनि त्यस पछाडि पत्रिकालाई पनि हामीले निरन्तर दिनुपर्छ, यसलाई चाहिँ हामीले यहाँ प्रवासदेखि निकालौँ भन्ने कुराहरू भयो। र त्यो सबै कामहरू भनेको नेपालभित्रैदेखि सेट भएर जान्थ्यो, उहाँ सिर्फ प्रिन्ट गरेर निकाल्ने कुरा हुन्थ्यो। केही मेटरहरू त्यहाँ प्रवासभित्र भएको कुराहरू चाहिँ पठाउने, त्यतिखेर चाहिँ अब वहीँबाट प्रिन्ट गरेर निकाल्ने, बाँड्ने, पढ्ने काम हुन्थ्यो। किताबहरू पनि निकालेर छापिने काम भएको हो। त यसमा अब कस्तो रहन्छ भने कुनै पनि हामीले काम गर्दाखेरि अथवा कुनै पनि चिजमा हामीले 2 पैसाको काम गरेर 4 पैसाको गफ गऱ्यौँ भने फेरि that's not meaningful, त्यो चाहिँ अर्थपूर्ण रहँदैन। त्यसले गर्दा त्यो समयमा कति दुःख सुख गरेर साथ दिने साथी सहयोगीहरू थिए, थिएनन् होइन, तर अहिले उहाँहरू कति अब हाम्रो सम्पर्कमा छैन। सम्पर्क नभएपछि के हुन्छ भने उहाँहरू छुटेर जानुभयो या कुनै कारणले उहाँहरूलाई यो दर्शनभन्दा अलिकति अर्कै दर्शन प्यारो लाग्यो या कतै हराउनु भयो भने हामीले उहाँहरूको सम्मान गरेर नाम लिएर पनि अर्थ रहँदैन होला। तर पनि त्यो समय मैले अब नाम लिनै पर्दाखेरि पाल्पाको 26 सूर्यवंशी मगर भन्ने हुनुहुन्थ्यो एकजना, उहाँले धेरै राम्रो सहयोग गर्नुभएको थियो। उहाँ सेक्युरिटीमा काम गर्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो, म सधैँभरि यो पत्रिका चलाउनलाई, यो सङ्गठनको बारेमा विभिन्न प्रशिक्षण गर्नलाई अथवा कुनै पनि पुस्तकहरू पत्र पत्रिका छाप्नको लागि म आफू उपस्थित हुन नसके पनि आर्थिक रूपले म सघाउन सक्छु भनेर उहाँले भन्नुहुन्थ्यो र गर्नु पनि हुन्थ्यो। र त्यस पछाडि काठमाडौँ साइडको हुनुहुन्थ्यो एकजना सनम तामाङ, उहाँको राम्रो रेस्टुरेन्ट थियो यो मलेसियाको राजधानी केएल कुआलालम्पुर स्थित। अनि उहाँसँग त मेरो भेट पनि भएको, म उहाँलाई भेट्न पनि गएको र पछाडि उहाँ पनि बिचमा अब त्यस्तै हराउनु भयो, तर उहाँले राम्रो सहयोग गर्नुभएको, किनभने राम्रो तरिकाले सहयोग गरेको व्यक्तिहरूलाई अलिक भुल्नु पनि हुँदैन भन्ने मलाई चाहिँ लाग्छ मेरो उमा। त्यस पछाडि काभ्रेतिरको एकजना काजीमान गुरुङ हुनुहुन्थ्यो, उहाँले पनि राम्रो सहयोग गर्नुहुन्थ्यो। र अन्तिममा अब हामी जहाँ रहे पनि, जस्तो रहे पनि, जुन विचारमा रहे पनि मोहन सेरेङ दाई उहाँको पनि योगदान थियो। अघि मैले सुरुमा भने अब मैले सम्मान गर्नुपर्ने, मैले उहाँलाई उ गर्नुपर्ने ठाउँ जहाँबाट जस्तो रहे पनि राम्रो गरेको कामलाई मंगोल नेसनल अर्गनाइजेसनले राम्रै भन्छ।
डाक्टर साहब, यो त्यति बेला चाहिँ मलेसियाबाट तपाईँहरू आफै सम्पादन गर्नुहुन्थ्यो कि मंगोल भिजन पत्रिका?
यस्तो हुन्थ्यो, मंगोल भिजन पत्रिका त्यतिखेर त्यहाँ समाचारहरू रेडी हुन्थ्यो, त्यो काठमाडौँ आएर त्यो सेटअप भएर जान्थ्यो, उहाँ त प्रिन्ट हुने काम हुन्थ्यो।
ए, मलेसियाबाट चाहिँ प्रिन्ट मात्र हुन्थ्यो तपाईँको?
प्रिन्ट हुने, प्रिन्ट भए पछाडि अब त्यो प्रिन्ट भए पश्चात त्यसलाई अब बाँड्ने, निकाल्ने, कता कता पठाउने काम भनेको अलग कुरा हो।
त्यो चाहिँ यता नेपाल पनि आइपुग्थ्यो कि
आइपुग्थ्यो, रङ्गिनमा थियो, 8 पेजमा थियो त्यतिखेर, रङ्गिन पनि थियो र 8 पृष्ठको पनि थियो त्यतिखेर।
त्यति बेला?
र त्यतिखेर अब मैले मेन मेन मान्छेहरूको साथीहरूको नाम लिएको
त्यति बेला चाहिँ तपाईँ कुन कार्यभारमा रहेर मंगोल भिजनलाई सम्हाल्दै हुनुहुन्थ्यो?
त्यतिखेर त उही समाचारहरूलाई यसो समाचारदाताको रूपमा भनौँ न, त्यतिखेर अब नेपालमै हुनुहुन्थ्यो, अब मङ्गोल भिजनसँग जोडिएको
एउटा समाचारदाताको हिसाबले त्यो बेला त्यो मंगोल भिजन सम्पादन चाहिँ कोबाट हुन्थ्यो? कि तपाईँहरूको प्रेसिडेन्ट तत्कालीन
काठमाडौँबाट हुन्थ्यो त्यो बेला, काठमाडौँबाट
तपाईँहरूको मुखपत्र चाहिँ डाक्टर गोपाल गुरुङज्यूले नै बनाउनु भएको हुँदैछ।
हो डाक्टर गोपाल गुरुङज्यू, त्यतिखेर साथ दिनुहुने कृष्ण तामाङ। अब यो परि आउँदाखेरि नाम लिनुपर्ने हुन्छ, पछि उहाँ आफै अलिक धेरै जान्ने पनि हुनुभयो होला या केही भयो, तर उहाँले पनि यो बारेमा सुरु सुरुको दिनहरूमा योगदान गर्नुभएको, किनकि योगदान गरेको कुरालाई हामीले योगदान गरेको छैन भन्नु हुँदैन। त्यो उहाँहरूले त्यो काम गरेर पठाउनुहुन्थ्यो, सबै सेटअप गरेर मिलाएर सम्पादन गरेर उहाँ गएर प्रिन्ट गरेर निकाल्ने, साथीभाइहरूलाई बाँड्ने यस्तो कामहरू हुन्थ्यो।
जस्तो अहिले चाहिँ अब देशव्यापी रूपमा तपाईँहरूको आफ्नै मुखपत्र अहिले त थुप्रै तपाईँको अनलाइनमा पनि तपाईँहरूको मिडियाबाट चाहिँ सङ्गठनका आधिकारिक धारणाहरू गइराखेको देखिन्छ होइन। त्यो बेलाको एक हिसाबको सङ्घर्ष तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि होइन, त्यति बेलाको त्यो सङ्घर्षको दिनहरू सम्झिँदाखेरि र अहिले जसरी एक हिसाबले मंगोल नेसनल अर्गनाइजेसनकै मिडियाहरू सञ्चालनमा आइराखेको छ, यो देख्दाखेरि चाहिँ आजभोलि चाहिँ एमएनओ चाहिँ यो यन्त्रको युगमा कति प्रभावकारी ढङ्गले अगाडि बढिरहेछ?
मैले यो बारेमा त सुरु पनि थोरै चर्चा गरेँ। त्यतिखेर हामीहरू पत्रकार होइन र अहिले पनि होइन, किनभने हामीले मापदण्ड पुरा गर्न सकेको थियौँ। त्यतिखेर हामीले जसरी पनि काम चलाउनु थियो, काम चलाएर जसरी हुन्छ मंगोल भिजनलाई बचाउनु थियो। यसले गर्दा हामीले प्रवासमा रहेर अथवा मैले प्रवासमा रहेर जो जो गरेँ, त्यस पछाडि आएर फाउन्डर प्रेसिडेन्टज्यूलाई पनि भेटेँ काठमाडौँमा। त्यस पछाडि यता आए पछाडि अब पुनः फेरि नेपालदेखि चलाउने कुरा रह्यो। काठमाडौँ मलेसियादेखि त त्यहाँदेखि त फेरि अब बिचमा म आएर साथीभाइले यसो अलिअलि बिचमा अलिअलि चलाउनु त त्यहाँबाट चलेन, फेरि यहाँदेखि चलाउनुको लागि चाहिँ अब त्यतिखेर अब अभर परेपछि काम टार्नको निम्ति अब जसरी पनि चलाउनु पर्ने अवस्था आइसकेपछि अब सल्लाह भयो। त्यतिखेर वर्तमान अब प्रेसिडेन्टज्यू अनि अब दिलीप धिमालज्यू, उहाँ स्थानीय पत्रिकामा पनि काम गरिराख्नु भएको थियो, थोरै अनुभव उहाँसँग भएको। अब हामी त अब परि आउँदा मात्रै त्यतिखेर पत्रकार भएर निस्केको। अब पत्रकारहरू चाहिँ अब अहिलेको युगमा चाहिँ अब चाहिँ एक्जुकेटेड भएर आउने साथीहरू भाइ बहिनीहरू चाहिँ त्यो विषयमा दक्ष भएर आउने चाहिँ पत्रकार हो। त्यतिखेर चाहिँ हामी काम चलाउ पत्रकार थियौँ, हामीले जसरी पनि मंगोल भिजन बचाउनु थियो, त्यसले गर्दा हामी पत्रकार त हुनु पर्यो त्यतिखेर। त्यसले गर्दा हामीले अब निकाल्ने कोसिस गऱ्यौँ। निकाल्ने कोसिस गरे पछाडि अब रिक्सा प्रिन्टिङ र यज्ञ प्रेस भन्ने भद्रपुर रोडमा थियो, त्यहाँदेखि निकाल्थ्यौँ। अब त्यहाँ दिलीप धिमालज्यू, म अनि वर्तमान प्रेसिडेन्टज्यू टोमराज दाजु गएर त्यहाँ घन्टौँसम्म खातामा लेखेर त्यहाँ टाइप गरेर दिदीको अगाडि भट्याउनु पर्थ्यो। भट्याउँदा भट्याउँदा कहिलेकाहीँ स्वर सुक्थ्यो है, कहिलेकाहीँ त्यो दिदीले कुरा बुझ्नुहुन्थेन। अब त्यसले गर्दाखेरि एकदमै त्यो दिनहरू त सम्झिँदाखेरि धेरै दुःख लाग्थ्यो। तर दुःख लागेर पनि केमा सुख लाग्थ्यो भने हामी राम्रो काम गरिरहेको छौँ है भन्ने त्यतिखेर हामीले लाग्थ्यो। त्यतिखेर अहिलेको जस्तो देश विदेशदेखि सबैले बुझिसकेको थिएन, सबैले अब सहयोग गर्नु कुरै थिएन त्यतिखेर। अहिले मैले भने नि हुबहु रूपमा एकदम जस्ताको तस्तै हाम्रो कुराहरू फालिदिने मिडियाहरू प्रशस्त अहिलेको जस्तो आइसकेको थिएन। यसैले हामीहरू सुरु सुरुको दिनहरूमा अब धेरै अवस्मरणीय क्षणहरू चाहिँ अब चारली बस्दाको रह्यो। त्यतिखेर म एक्सिडेन्ट पनि भएँ, अनि एक्सिडेन्ट भए पछाडि अब म त एक प्रकारले मंगोल भिजनलाई जसरी हुन्छ अगाडि बढाउनु पर्छ भनेर निस्किसकेको मान्छे। मेरो घर अब उहाँ ताप्लेजुङको अलिकति दुर्गमै गाउँ त्यतिखेरको, अहिले त सुगम हुँदै गयो, गाडीहरू ठाउँ ठाउँमा पुग्यो। यहाँ म आफन्त मेरो अब फुपूकोमा बसेर पढेको, त्यहीँ हुर्किएको, त्यसले गर्दाखेरि अब गाउँ फर्केर जाने कुरा पनि भएन, त्यतै केही गर्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि चाहिँ अब यो मंगोल भिजनलाई चाहिँ जसरी हुन्छ अगाडि बढाउनुपर्छ र भनेर लागिसके पछाडि एक्सिडेन्ट भए पश्चात पनि फेरि दुखेको शरीर पनि लिएर त्यो चिसो भुइँमा लडेर पत्रिका बनाउने काम गर्थ्यौँ। त्यतिखेर अब एकजना साथी हुनुहुन्थ्यो, उहाँ पछाडि फेरि धेरै जान्ने भएर हो कि या अब के भएर उहाँ हामीसँग छुट्टिनु भयो, अब त्यो कुरा नगरौँ। कतिजना मान्छेको नाम चाहिँ मैले लिनै पर्ने बाध्य भएर लिएँ। हामीसँग हाम्रो यो अहिलेको यात्रामा सँगसँगै नभए पनि कति व्यक्तिले त्यो अभियानमा गल्ती नै गरे पनि हामीसँग नभए पनि छुट्टिनु नहुने नाम थियो र मैले कतिजनाको चाहिँ लिएँ, तर अब उहाँहरूलाई म लिन त्यत्रो आवश्यक मान्दैन। अब त्यतिखेर धेरै दुःख थियो, त्यो सम्झेर त अब आज त धेरै राम्रो छ। त्यो दिनलाई सम्झिने हो भने वर्तमान प्रेसिडेन्टज्यू र टोम्दा दाजु त्यहाँ म बस्थेँ, उहाँहरू अनि चना गुन्द्रुकको सब्जी लिएर भात लिएर एउटा राम्रो टिफिन पनि हुन्थेन, बोटु जस्तो टिफिनमा छोपै लिएर आउनुहुन्थ्यो। त्योहरू खाएर हामीले चाहिँ मंगोल भिजनलाई देश प्रदेशमा रहेको सारा हाम्रो मनकारी हाम्रो महानुभावहरूकोमा अथवा हाम्रो मन भएको व्यक्तिहरूको सम्ममा पुगेर चाहिँ अब अहिले आज त धेरै अगाडि बढिसक्यो। उपकरणहरू हामीसँग धेरै भयो, धेरै राम्रो राम्रो तरिकाले 101 भाइ बहिनीहरू पनि पढेर आउनुभयो। र त्यो दिन र आजको दिन सम्झ्यो भने त अब लगभग लगभग सपना जस्तो हुन्छ। र त्यतिखेर हामीलाई सुरुमा टेक्नोलोजिकल कुरामा चाहिँ अलिकति राम्रो क्यामेरा दिनुहुने अब हाम्रो हङकङमा हुनुहुने मनकुमार लुम्फुमा लिम्बुज्यू, उहाँले दिनुभयो सबैभन्दा पहिला डिएसएल क्यामेरा। त्यो बोक्दा चाहिँ हामीले कतै पत्रकार हो कि जस्तो चाहिँ त्यतिखेर लाग्थ्यो, नभए छैन एउटा साधारण खालको मोबाइल बोकेर हिँड्नुपर्ने, एउटा केही पनि छैन, केही पनि छैन। अब न पत्रकारको सबै कुरा भाँती आउने त्यति पनि आउँदैन थियो होला। तर के कुरा हामीसँग दृढता त थियो, के कुरा विश्वास थियो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले पढे लेखेको भन्ने कुरा सर्टिफिकेट मात्रै हो। विज्ञ र दक्ष हुनको निम्ति तपाईँले साँचो कुरा बुझ्नुपर्छ र मनदेखि लाग्नुपर्छ।
त्यसको लागि अनुभवको आवश्यकता पनि रह्यो।
हो, त्यसले गर्दाखेरि त्यो कुराहरू रहेपछि चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मात्रै हामीलाई थियो। हामी अब पढाइ पनि त्यत्रो डिग्री गरेको मान्छेहरू पनि थिएनौँ। अब सम्पादकज्यूको पढाइ पनि उस्तै उस्तै, अब आफ्नो पनि उस्तै उस्तै। अघि मैले सुरुमै भने कलेज पढ्नलाई त ड्रेस चाहियो, 12 पास गरेको हुनु पऱ्यो भने जस्तो हाम्रो पत्रकारिता पनि त्यत्रो दखल थिएन। तर पनि हामीले त्यो समयको काम टारेको हो भने अबको समयमा चाहिँ अब 101 भाइ बहिनीहरू साथीहरू आउनुभयो त धेरै खुसी लाग्छ। त त्यतिखेर अब हामीलाई त्यो चारली बसेर गर्दा त्यस पछाडि अब एकदम कहिले कता कहिले कता कहाँ अनुकूल कता वातावरण ठिक हुन्छ, कहिले घर पनि कस्तो पर्ने कहिले कस्तो पर्ने। अब त्यतिखेर फेरि अब सबै कुराहरू एकचोटि मिलेर नआउने, अब त्यस्तो दुःखहरू पनि साथ दिनुहुने फेरि अब लासीमाम मङ्गोल र सन्जोहाङ मङ्गोल, यी दुई साथीहरूलाई पनि मैले आजको कुराकानीमा अथवा यो हालकुसारी मैले उहाँहरूलाई पनि सम्झिनुपर्छ। उहाँहरूले पनि एकदम दिलो ज्यानले मनदेखि सघाउनु भएको। अब त्यसरी नसघाएको भएदेखि आज यो कुरा यहाँसम्म पुग्न हामीले गाह्रो हुन्छ। त्यसरी सार्दै सार्दै हामीले कहिले चारली, कहिले बिर्तामोडको बस पार्क, कहिले बिर्तामोडको भद्रपुर रोड, कहिले पर चारली हुँदै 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 चाहिँ हामीले अब त्यस पछाडि चाहिँ हामीलाई हाम्रो कुराहरू सामाजिक सञ्जालहरू पनि छ्यापछ्याप्ती आयो। त्यसले गर्दाखेरि देश विदेशमा रहेको सम्पूर्ण हाम्रो दाजुभाइ एवं दिदीबहिनीहरूले पनि कुरा बुझ्नुभयो, हामीले लगानी गर्नुपर्ने, हामीले सहयोग गर्नुपर्ने ठाउँ यो रहेछ, यो पत्रकारितालाई यी भाइ बहिनीहरूलाई सहयोग गर्नुपर्ने रहेछ भनेर चाहिँ सबैतिरदेखि सहयोग आउन थाल्यो। र फलस्वरूप मङ्गोल रिसर्च सेन्टर प्रारम्भिक चरणको चाहिँ मङ्गोल रिसर्च सेन्टर बन्ने कुरा पनि आयो। त्यो बन्नेपछि चाहिँ अब हिजोको जस्तो हामीले महिना मरेपछि पानी बत्तीको बिल कति आयो होला, भाडा कहाँदेखि तिर्नुपर्ने होला, ग्यास सकियो अब कसरी भर्ने होला भन्ने कुरा त अलिक कम भएर गयो। त्यहीँ महानव डाक्टर गोपाल गुरुङज्यूको आफ्नो जीवनभरि लगाएर कमाउनु भएको जुन सम्पत्ति छ, कागजपत्रहरू छ, त्यो सुरक्षित सँगसँगै तेस्रो कुरा जो म मरे पनि यो तिनवटा कुरा मर्नु हुँदैन भन्ने तिनवटा कुरा बिचको एउटा कुरा मङ्गोल भिजनका भाइ बहिनी साथीहरू पनि त्यहीँ सुरक्षित रूपले बस्न सक्ने अवस्था भयो। त्यो देख्दा चाहिँ आज लगभग लगभग एक प्रकारले म पनि खुसी मात्रै होइन, मैले जुन अठोट लिएर लागेको थिएँ त्यो पुरा गरेर अब अहिले त धेरैलाई थाहा नहुनु पनि सक्छ, राजकुमार गुरुङ अलिकति राजनीतिक रूपमा अगाडि पनि नबढेको जस्तो, कुनै पत्र पत्रिका कुनै मिडिया कुनै अन्तर्वार्ता कुनै कार्यक्रमको भाषणहरूमा पनि अगाडि नआए जस्तो त पक्कै पनि देखिएको छ। किनभने मैले चाहिँ अलिकति त्यस पछाडि चाहिँ मैले सोचेँ, अब जिन्दगीमा के पनि चाहिन्छ त भन्दा मलाई हामी कुनै ठाउँमा गयौँ भने सबैभन्दा पहिला के क्वेसन गर्छ भने घर कहाँ हो भन्छ। घर कहाँ हो भनेपछि यहाँ हो भन्न सक्ने अवस्था हुनु पर्यो, थायी होस् अस्थायी होस्, आफू बसेको दिगो ठाउँ चाहियो। अब मेरो उहाँ माथि पहाड भएको घरलाई कहाँ घर भन्ने, कहिले पुगेको छैन त दाजुभाइ, त्यहाँ भन्यो भने त्यहाँको मान्छेले न मङ्गोल कुरा सुनेको छ न चाहिँ अब केही त्यहाँ ऊ छ, त्यहाँ त एक्लो हुने भयो, त्यहाँ गएर राजनीतिक कुरा हुने कुरा पनि भएन। अब यता आफन्तमा बसेर वर्षौँ वर्ष दशकौँ वर्षसम्म चाहिँ अब उहाँहरूकै साथ सहयोगमा पढ्यो, सबै कुरा भयो। अब मैले केही सोच्नुपर्छ मेरो लाइफको लागि पनि भनेर चाहिँ कसैले मलाई घर कहाँ हो भन्दा चाहिँ उत्तर दिन सक्ने गरी अब फल्ना ठाउँ हो अथवा फल्ना ठाउँ बस्छु भन्न सक्नुपर्छ भनेर चाहिँ मैले आफ्नो फेरि दोस्रो वैवाहिक कुरालाई पनि अगाडि जोडेर चाहिँ म त्यता भएकोले र मसँग अब सानो यसो व्यवसाय भएकोले गर्दाखेरि ओझेल परेको मात्रै हो।
मंगोल भिजन चाहिँ कति वर्ष चलाउनु भयो अहिले प्रबन्धक रहेछ?
अब लगभग 2010 देखि अहिलेसम्म प्रबन्धक भएको चाहिँ अब बिचमा चेन्ज भए, त्यहाँदेखि चेन्ज भए पनि त्यस पछाडिदेखि छैन।
2010 देखि।
2010 त नभनौँ, लाग्यो त्यहाँदेखि। अब त चौथो राष्ट्रिय महाधिवेशन पछाडिदेखि है, चौथो राष्ट्रिय महाधिवेशन पछाडिदेखि चाहिँ आधिकारिक रूपमा भएर लागेको। अब त्यो हाम्रो टिम फेरबदल भइराख्ने काम त भइ नै राख्छ। यो किन किन पनि यो हुँदो रहेछ भने मैले सुरुमा के भनेको थिएँ भने सबै मान्छे निष्कलङ्क रूपले निस्वार्थ भावनाले आएको छ भने मात्रै अगाडि बढ्न सकिन्छ अथवा त्यो टुङ्गो पुग्न सकिन्छ। केही आशा राखेर, केही भरोसा राखेर अथवा कसैको केही रिसिपी बदलामा आइयो भने चाहिँ फेरि त्यो यात्रा बाटैमै टुङ्गिन्छ, त्यस्तो पनि हुन्छ। अनि अब धेरै साथीहरूको अब त्यस्तो देखियो पनि, कति साथीहरू पत्रकारिता भएर आउने साथीहरू त धेरै थियो नि यहाँ, धेरै साथीहरू थियो। अब मंगोल भिजन अथवा मंगोल भिजन www.mongolvision.com चाहिँ अब वेबसाइट गर्ने कुराहरूमा सब पुऱ्याउने धेरै साथीहरू हुनुहुन्थ्यो है। मंगोल भिजन पत्रिकालाई चलाउनको निम्ति सहयोग गर्ने साथीहरू पनि कति आए कति गए, तर नरहेपछि, साथमा नरहेपछि अब त्यो ऊ हुँदो रहेछ। अब यसमा धेरैचोटि फेरबदल पनि भयो, तर अब प्रबन्धक र सम्पादक चाहिँ फेरिएको छैन। अब यो पनि अब बिस्तारै यसलाई पनि अब मैले सुरुमा भनेको थिएँ, त्यतिखेर हामी काम चलाउको है अनिकालको तिते फापर भने जस्तो तरिकाले हामीले चलाएर मंगोल भिजनलाई चाहिँ अब अथवा मंगोल भिजन पत्रिका या अथवा मङ्गोलको गतिविधि मुखपत्र भएर गर्ने गतिविधिलाई हामीले बचाइदिएको थियो भने अबको भाइ बहिनीहरू साथीहरू अब पत्रकार जस्तो भएर आइसके पछाडि अब चाहिँ प्रबन्धक पनि फेरिनुपर्छ, तपाईँको सबै टिम चेन्ज भएर अलिकति सशक्त रूपले अगाडि जानुपर्छ। यो त बिस्तारै यो आफै अटोमेटिक हुँदै पनि जान्छ।
त्यो त तपाईँको प्राविधिक विषयहरू होला। तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सर्वोच्च सभाको सदस्य पनि हुनुहुन्छ यति बेला। मंगोल नेसनल अर्गनाइजेसनले जसरी अस्तित्व र अधिकारको विषयमा चाहिँ नेपालको राजनीतिमा आफ्नो आवाजलाई बुलन्द पार्दै अगाडि बढिराखेको छ, तपाईँको सङ्गठन देशव्यापी रूपमा यति बेला विस्तार भएर गइसकेको छ। निर्वाचन हुँदैछ, निर्वाचनको तयारी कस्तो भइरहेछ?
अब निर्वाचन हुन्छ र हुनुपर्छ, ढिलो छिटो आफ्नो ठाउँमा छ। यो यही फागुन 21 गते निर्वाचन 100% हुन्छ भन्न पनि सक्ने अवस्था नरहला, हुन्छ भन्न पनि 100% नरहला, तर जहिले भए पनि निर्वाचन हुन्छ र हुनुपर्छ।
मंगोल नेसनल अर्गनाइजेसन चाहिँ निर्वाचनको निमित्त तयार छ।
तयार हिजोदेखि, हिजो दर्ता नदिँदादेखि नै मंगोल नेसनल अर्गनाइजेसन चुनावकै बाटो अथवा ब्यालेटको बाटो फलो गर्ने सङ्गठन हो। त्यसले गर्दाखेरि सदैव हिजो दर्ता नदिँदा त स्वतन्त्र भएर चुनावमा जान तयार थियो भने अब आज दर्ता पाइसकेको छ भनेपछि त जुनसुकै प्रकारको चुनाव होस्, त्यो चुनावमा मंगोल नेसनल अर्गनाइजेसन त्यो विधानभित्र रहेर, त्यो आचार संहिताभित्र रहेर चुनाव लड्न तयारी छ। तर अब अहिलेसम्म अब के हुँदै आएको छ, के हुँदैछ नेपालमा, किन हाम्रो समुदायहरू यत्तिको वर्ष आइपुग्दा पनि सक्षम हुन सकेको छैन, किन चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले भने जस्तो मत ल्याउन सकेको छैन भन्ने कुराहरू रहन्छ। त यसमा के रहन्छ भने सबैभन्दा पहिला कुरा दुश्मनले अहिलेसम्म दुश्मनले मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी हुन्छ रोक्ने छेक्ने प्रयास गरिरहेको हुन्छ। पहिला त दर्तै नदिएर छेक्ने रोक्ने प्रयास गर्यो, त्यस पछाडि पनि फेरि दर्ता पाइसके पछाडि पनि कसरी हुन्छ विभिन्न भ्रम फैलाएर मंगोल नेसनल अर्गनाइजेसनको पवित्र दर्शनलाई चाहिँ धमिलो देखाउन खोजिरहेको हुन्छ। र यसमा चाहिँ देखिने दुश्मनभन्दा, देखेर सजिलै छुट्याउने दुश्मनभन्दा देख्दा आफ्नै जस्तो लाग्ने तर एकदम डेन्जर भूमिका खेल्ने व्यक्तिहरूलाई नै प्रयोग गरिरहेको हुन्छ। यसर्थ अहिलेसम्म हाम्रो नेपालमा अथवा नेपालको समाजको जुन एउटा आफ्नो दिमाग वृद्धि गर्ने कुरा छ, जस्तो मंगोल नेसनल अर्गनाइजेसन अब आज 30 दशक पास गरेर 40औं दशकको बिचमा छ भनेको त एउटा मान्छे जन्मेर वयस्क हुने ऊ हो। हिजो सङ्गठनले दर्ता नपाउँदा अथवा 10-12 वर्षको हुँदा अथवा 10-12 वर्षमा हुँदा पो 50, 30, 40 वर्षको युवासँग दौडिन कहाँ सक्छ भन्ने कुरा आउँथ्यो। अहिले त आफै वयस्क भइसकेको छ, तैपनि भने जस्तो नतिजा किन आइराखेको छैन? यो कुरा चाहिँ ठिक्क यो चाहिँ अन्तिम पोइन्ट हो। अब यो अन्तिम पोइन्ट चाहिँ अब नदेखिने दुश्मन त भिडाकै थियो, अब देखिने दुश्मनहरू पनि कसरी हुन्छ अब मंगोल नेसनल अर्गनाइजेसनसँग अगाडि आउन थाल्छ। त्यो त हामीले त देख्यौँ पनि। अहिलेसम्म मंगोल नेसनल अर्गनाइजेसनको नाम नसुन्ने, मंगोल नेसनल अर्गनाइजेसनले नचिन्ने नेपालमा कोही पनि छैन। तर भर्खर सुनेको जस्तो त्यो फल्ना अरे नाम पनि बिगारी बिगारी भन्ने निकै शीर्ष तहमा रहेको नेताहरूले मंगोल नेसनल अर्गनाइजेसनको नाम लिएको हामी देख्छौँ। त्यो चाहिँ किन भन्दाखेरि अब चाहिँ अन्तिम पोइन्ट आइसक्यो। अब चाहिँ जुनसुकै तरिकाले रोक्नु खोज्दा पनि अब सकिँदैन भन्ने अवस्था आएपछि, त्यस्तो अवस्था आइसकेपछि उहाँहरू आफै पनि अब मंगोल नेसनल अर्गनाइजेसनको नाम लिइराख्नु भएको छ।
जस्तो तपाईँको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि चाहिँ सत्तामा रहेका ठुल्ठुला राजनीतिक दलहरू चाहिँ यति बेला तपाईँको आफ्नो राजनीतिक धरातल नै गुमाउने गरेर उनीहरूको चाहिँ तपाईँको राजनीतिक संरचना भनौँ, उनीहरूको पार्टी नै त्यो हालतमा पुग्यो हामीले पछिल्लो राजनीतिक घटनाक्रममा हेर्दाखेरि। र तपाईँले भन्नुभयो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यति बेला राजनीतिक रूपले एउटा वयस्क राजनीतिक दल हो भनेर। यो फागुन 21 को निर्वाचन पछाडि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन र नेपालको राजनीतिक सत्ताको दूरी चाहिँ कति नजिक कति टाढा छ?
लगभग अब फागुन 21 या अबको आउने जुन नै पनि चुनावमा मंगोल नेसनल अर्गनाइजेसनले सुरु गर्नेछ, सुरु गर्नु पनि पर्छ र गर्छ। यो यसको लागि चाहिँ जसरी हामीले सुरुमा कुनै कुरा थाल्दाखेरि, सुरुवाती गर्दाखेरि विश्वासको साथ, दृढताको साथ है लागेर गरिन्छ नि, त्यसरी नै हामी देश विदेश र यस सङ्गठनभित्र रहेका सम्पूर्ण तहको नेता कार्यकर्ताहरू त्यो दृढताको साथ लाग्नुपर्छ कि अब सुरुवात हुन्छ, गर्नुपर्छ।
जस्तो तपाईँ त्यो मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचनबाट खाता खोल्नको निमित्त त जनताको मत अथवा जनाधार पनि चाहियो, त्यो जनाधार चाहिँ मंगोल नेसनल अर्गनाइजेसनसँग कतिको छ अहिले?
अब लगभग हिजोको समय जस्तो त्यो थोरै कुरामा बिकेर भ्रामक र दिग्बन्धित कुराहरूमा लागेर पछाडि हिँड्ने समय गयो। यसले मंगोल नेसनल अर्गनाइजेसनले के दिन्छ त, के प्रचारहरू बाँडेर अथवा के विचारहरू बाँडेर चुनावमा अगाडि जान्छ त भन्दा पनि जुन मंगोल नेसनल अर्गनाइजेसनको दर्शन छ, यो मुलुकमा सबैभन्दा पहिला लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता चाहिन्छ भन्ने पहिलो व्यक्ति महामानव डाक्टर गोपाल गुरुङ हो र सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन हो। बिचमा आएर अब मंगोलको नामै लिन नचाहने, नामै सुन्न नचाहनेहरूले न डाक्टर गोपाल गुरुङको नाम उच्चारण गर्यो, न मंगोल नेसनल अर्गनाइजेसनलाई नै चिन्यो। र पत्रकारिताकै लाइनदेखि हेर्ने भने पनि कत्रो कत्रो कार्यक्रमहरू, विशाल मङ्गोल सभाहरू, महाधिवेशनहरू, गाउँका अधिवेशनहरू हुँदा पनि चर्चामा आएको मिडियाहरूले लेखिदिएन। छिटफुटमा कसै कसैले लेख्न खोज्यो, त्यो पनि बिगार्दै अलि नराम्रो पोइन्ट पायो, अलिक बदनाम हुने खालको पोइन्ट छ भने चाहिँ लेखिदिने। यो त हामीले दुष्प्रचार हुने तरिकाले लेख्दै चाहिँ हामीले यो देखिरहेको छ।
दुष्प्रचार हुने किसिम।
त्यसले गर्दा अबको सक्षम नागरिकहरूले यो कुरा बुझ्छ र बुझ्नुपर्छ। यो मुलुकलाई चाहे त्यो मङ्गोल समुदायभित्रको मान्छे मात्रै किन नहोस्, यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहने सम्पूर्ण मित्रहरूले, चाहे त्यो अन्य समुदाय पनि हुनसक्छ, अब के चाहनु पर्यो, उहाँको दिमागमा के आउनु पर्यो भने यो मुलुकलाई अब दिगो शान्ति र विकासको बाटोमा अगाडि लानको निम्ति चाहिँ अन्तिम विकल्प मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। सके उहाँहरूलाई नै सघाएर जाने, नसके पनि उहाँहरूको विरोधमा हामी नजाने भन्ने कुरा एक प्रकारको उहाँहरूमा पनि अब त्यो चेतना आउनुपर्छ। र हाम्रो मान्छेले आफ्नो साझा घर, आफ्नो मूल घर र आफ्नो अस्तित्व, म को हुँ, मैले के गर्नुपर्छ, मेरो घर के हो भन्ने कुरा चिन्नुपर्छ। यो नै हाम्रो पहिलो आधार हो।
जस्तो तपाईँको हजुर।
अरू पार्टीहरूले बनाउला, फल्ना चोकलाई, फल्ना पुललाई, फल्ना स्कुललाई, फल्ना समूहलाई यति लाख यति करोड दिएर डिल गर्ला, त्यो आफ्नो ठाउँमा छ, अहिले हुँदै आएको पनि त्यो हो। तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब त्यो वातावरण बनाउनु पर्यो। अब हाम्रो मान्छेहरूलाई आफ्नो मूल घर, सादा शत्रु चिनेर जुन मूल घर चिनाउने अभियानमा हामी अगाडि जानु पर्यो र अरू लोकतन्त्र प्रेमी, धर्मनिरपेक्ष र प्रान्तीय पक्षधर साथीहरूले पनि उहाँहरूलाई अब हामीले छेक्नु रोक्नु अब यो गलत हुनेछ। यसको परिणाम अबको अन्तिम दिनमा नराम्रो पनि हुन सक्छ। त्यसले गर्दाखेरि अब चाहिँ स्वतन्त्र रूपले चाहिँ हामी उहाँहरूलाई छोडिदिनुपर्छ। उहाँहरूलाई कुनै पनि बाधा विरोध लाएर हामीले अवरोध गर्नु हुँदैन भन्ने दिमाग उहाँहरूलाई पनि आउनु पर्यो।
जस्तो पछिल्लो समय चाहिँ नेपालको राजनीतिमा चाहिँ एउटा उठेको विषय चाहिँ प्रत्यक्ष राष्ट्रपति कार्यकारी प्रणाली चाहिँ नेपालमा आउनुपर्छ अब भन्ने छ। त्यसमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको विचारधारा चाहिँ के हो?
त्यसमा भनेको सङ्गठनको पुरै विधान चाहिँ अब कस्तो छ र देश अब यो प्रत्यक्ष चाहेको भनेको त अहिले जुन जेनजी आन्दोलन पछाडिको कुरा हो र त्यसैलाई कोही कोही अरूले पनि फलो गरेको कुरा हो।
त्यो आन्दोलन पछाडि उठेको विषय।
यो नराम्रो कुरा त होइन पक्कै पनि, तर यसलाई अभ्यासमा ल्याउनको निम्ति र यही कुरा सही छ भनेर अगाडि बढ्नको निम्ति त यो फेरि मंगोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभा अथवा केन्द्रीय सभाको सम्मानित बैठकभित्र लगेर त्यसलाई चाहिँ यो विचारधारामा जाँदा के हुन्छ भनेर अगाडि जाने कुरा त मैले व्यक्तिगत रूपले प्रत्यक्ष राष्ट्रपति शासन यो कार्यकारी यो ठिक रहेछ, यो हामीले उठाएको बेठिक भन्ने कुरा त्यो मैले भन्ने कुरा रहँदैन। त्यसमा चाहिँ यदि सही हो भने त्यसलाई चाहिँ केन्द्रीय सर्वोच्च सभा अथवा केन्द्रीय सभाको सभाहरूले नै त्यो हामी कुनमा जाँदा ठिक हुन्छ या बेठिक हुन्छ त्यो बहुमतले पारित गरेर जाने कुरा हो। अहिले गएर हामीले कसैको लैलैमा लागेको महामानव डाक्टर गोपाल गुरुज्यूले जुन फर्मेट दिनुभएको छ त उहाँले त कदेखि ज्ञासम्म, एकदेखि अब 100सम्म, अदेखि सबै आसम्म सबै दिइसकेको छ। हामी सामाजिक सञ्जालमा देख्छौँ नि, एक दुई चारवटा अक्षर दिएर एउटा फलको नाम बनाऊ, एउटा केटीको नाम लेख भनेर दिन्छ नि। अब यसो मिलाएर लेख्ने मात्रै हो। डाक्टर गोपाल गुरुङज्यूले लडाइँ पनि लडिदिइसक्नु भएको छ, दिनुपर्ने कुरा पनि सबै दर्शन दिइसक्नु भएको छ। जो जो तरिकाले अगाडि बढ्यो त्यो छ। समय सापेक्ष त्यसमा केही तलमाथि गर्नुपर्ने भन्ने कुराहरू भनेको त अब सम्मानित सभा अथवा केन्द्रीय सभा या सर्वोच्च सभाले हो। त्यसले गर्दाखेरि ती कुराहरूलाई अगाडि बढाउने हो। हामीले चाहिँ अब हामी व्यक्तिगत रूपमा चाहिँ यो यस्तो ठिक, यो त्यस्तो बेठिक भन्ने कुरा आउँदैन त्यसमा चाहिँ मेरो विचार, आफ्नो मेरो नितान्त विचारमा। त्यसले गर्दाखेरि जो उहाँले कदेखि ज्ञासम्म सबै कुरा दिनुभएको छ भने अहिले नै हामीले महामानव डाक्टर गोपाल गुरुङले जुन जुन कुरा दिनुभएको छ त्यो सिस्टमलाई, त्यो सिस्टमभन्दा अर्को सिस्टम बेटर कि त्यही सिस्टम बेटर भन्ने कुरा समय अनुसार कुन हुन्छ त्यो त सम्मानित सभाले गर्ने हो। त व्यक्तिगत रूपमा मैले यो मन लाग्यो त्यो मन लाग्यो भन्न त्यो मलाई चाहिँ उचित लाग्दैन।
जस्तो अबको निर्वाचनबाट अबका मतदाताहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ किन मत हाल्ने त?
अबको अघि मैले भने अब वयस्क भइसक्यो मंगोल नेसनल अर्गनाइजेसन। अबको युवाहरूले, अबको भाइ बहिनीहरूले पनि अब हिजोको जस्तो मनगढन्ते एउटा बाउ पनि एमाले पनि स्वाइँ पनि एमाले मै पनि एमाले भन्ने जस्तो कुराको पछि लागेर दाजु चाहिँ तरुण दलको अध्यक्ष भयो भनेर त्यस्तो पछाडि लाग्यो भने चाहिँ अब जस्तो जुन यो 72 सालमा नेपालको इतिहासमा प्रत्येक दुई दुई जोडिएको इतिहासहरू अलिक भिन्न छ। त्यसलाई हामीले फर्केर हेर्दाखेरि जस्तो अब धेरै माथितिर नजाउँ, लु 52देखि कुराहरू 52, 62, 72, 82, त्यसले गर्दाखेरि जुन जेनजीबाट जुन परिवर्तनको कुराहरू आयो नि, त त्यस्तो कुराहरू फेरि आएर मुलुक धेरै पछाडि पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ र उठाएको जुन मुद्दालाई, मागलाई र जो लिएर चाहिँ गाउँ गाउँमा आफ्नो चुनावी क्षेत्रमा उम्मेदवारहरू जान्छ, त्यो क्षेत्रको तमाम लोक समुदाय मतदाताहरूले अब यो मुलुकलाई दिगो विकास, शान्ति र समृद्धिको लागि चाहिँ एकपटक आँखा चिम्लेर भाले चिन्ह मतदान गर्नुपर्छ भन्ने भावना आउनुपर्छ। त्यो आउँछ र विभिन्न तहका नेता कार्यकर्ताहरू त्यो अभियानमा हिँडिराख्नु भएको छ। त यसोसले हेर्दाखेरि अस्तित्वभन्दा ठुलो कुरा केही होइन रहेछ। पैसा भन्ने कुरा, कुनै लैलैको सङ्गतहरू भनेको त व्यर्थ हो। त्यसले गर्दाखेरि अब चाहिँ त्यो दाजुको पछाडि कुदे पनि, भाइको पछाडि कुनै पार्टी पछाडि कुदे पनि, कुनै पनि सङ्घ संस्थाभित्र यसो अलिअलि दाना पानी भेटे पनि आफ्नो अधिकार चाहिँ सही ठाउँमा दिनुपर्छ भन्ने भावना पक्कै आउनेछ र त्यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गर्छ, त्यो वातावरण पनि बनाउँछ र यो मुलुकलाई अहिलेसम्म यो जुन अवस्थामा ल्याइपुर्यायो त्यो अहिलेसम्मको यो ब्राह्मणवादी व्यवस्था छ जुन छ, त्यसले गर्दा अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जुन आफ्नो विचार अगाडि बढाएको छ, त्यही विचारले जुन लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, जुन समानता, मानव अधिकार, यी सारा कुराहरूको बोलेर मात्रै होइन, लेखेर मात्रै होइन, व्यवहारमा उतार्ने सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन हो। पुराना अग्रज कार्यकर्ताहरूलाई सम्मान, पुराना योगदान गर्नुहुने स्रष्टाहरूलाई सम्मान, यो त गर्दै आएको प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ, गाउँ ठाउँ देशैभरि देखेका छौँ। यसले आफ्नो ठाउँमा एउटा कुनै पनि जनप्रतिनिधि अथवा लोकप्रतिनिधि नभइसक्दा नैदेखि आफ्नो जुन परिणाम काम गर्ने एउटा गति देखाइसकेको छ। यसले गर्दाखेरि त्यो सारा कुराहरूलाई हेरेर पनि र हिजोदेखि अल्मलिँदै आएको कुराहरू र अहिलेसम्म झुक्याउँदै आएको जो मकुन्जो मात्रै लागेको पार्टीहरूलाई चाहिँ पक्कै पनि उहाँहरूले घृणा गर्नेछन् र मंगोल नेसनल अर्गनाइजेसनलाई कुखुराको भाले चुनाव चिन्ह भोट दिनेछन्। यो चाहिँ हामी अब विश्वास नेताहरूले गाउँ गाउँमा गएर, टोल टोलमा गएर प्रत्येक लोक समुदायसँग भेटेर त्यो विश्वास दिलाउनेछन् र आफ्नो जित्ने आधारहरू बनाउनेछन् र जित सुरुवात गर्नेछन् भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, जय मंगोल, धन्यवाद।